हरि ओम। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ तृतीयोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको तेस्रो अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी साध्वी एवं अत्यन्त पतिव्रता स्त्री अर्थात् पत्नी थिइन्। बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भइसके पछाडि बिरणीको गर्भबाट छोरी जन्मिन्। कस्ती छोरी भने 1000 सूर्यको जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी अनि अत्यन्त सुन्दर प्रकारको वर्ण भएकी अनि चन्द्रमाको जस्तै उज्ज्वल र शान्त मुख भएकी यस्ती अत्यन्त परम सुन्दरी कन्या जन्मेकी देखेर दक्ष प्रजापतिले पनि अत्यन्त आनन्द मान्दै आफ्ना गुरु पुरोहितहरू अनि वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकेर विधि र विधानपूर्वक नामाकरण अर्थात् न्वारन संस्कार गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भन्दछन्, फलादेश गर्दै भन्नुहुन्छ सम्पूर्ण ब्राह्मणहरूले, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भनेर तिनै भुवनमा अत्यन्तै प्रख्यात हुनेछ। दक्ष प्रजापतिले पनि ब्राह्मणजनहरूको गुरुजनहरूको त्यस्तो सुन्दर प्रकारको फलादेशलाई, सुन्दर प्रकारको कुरालाई सुनेर सम्पूर्ण गुरुजन ब्राह्मणजनहरूलाई ऋषिजनहरूलाई भोजन गराएर यथायोग्य दक्षिणा दिएर त्यहाँबाट विदा गरे। सबैजना आफ्ना आफ्ना आश्रमतर्फ जानुभयो। हे अगस्त्य मुनि, यो कुरा धेरै लामो छ, तर पनि मैले तिमीलाई संक्षेपमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटी कन्याको जन्म भयो। 33 कोटी कन्या जन्मे। ती सबैलाई आज दुवै दम्पतिले यथायोग्य रूपमा लालन पालन गरे, हुर्काए। अनि अगस्त्य मुनिले फेरि प्रश्न गर्नुहुन्छ कुमारजीलाई, हे कुमारजी, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि मलाई सुन्ने इच्छा छ। यो प्रकारको कुरालाई सुनेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दशदिक्पाल जम्मा भएर सभा गरेर बैठक गरेर भन्दछन्, हाम्रा स्त्री छैनन्, हाम्रा पत्नी छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्यालाई हामीले विवाह गरौँ।
तर कन्या माग्न भने कसलाई पठाउने भन्ने कुरामा छलफल भयो। अब आज सबै प्रकारको मत मिलाउँदा नारदजीलाई डाक्नु उपयुक्त हुन्छ भनेर सबै मत मिलाएर नारद ऋषिलाई बोलाएर सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जानु पर्यो हे महर्षि भनेर भन्दा नारदजीले पनि सहजै आज के गरेर स्वीकार गरेर दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले पनि नारदजी आएको देखेर उचित प्रकारको शिष्टाचार गरेर उचित प्रकारको आदर सत्कार गरेर हे महर्षि हजुर के कामले पाल्नु भएको भनेर सोद्धा अब नारदजीले भन्नुहुन्छ आफूलाई देवताहरूले पठाएको कुरा नारदजीले यथायोग्य सुनाउनु भयो। सुनाएर भन्नुहुन्छ, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भन्ने प्रकारको वचन बोल्नुभयो नारदजीले। नारदजीका त्यस्ता प्रकारका कुरालाई सुनेर दक्ष प्रजापति पनि अत्यन्त प्रसन्न भएर भन्दछन्, हे नारदजी, आज हजुरले अत्यन्त असल प्रकारको कुरा भन्नुभयो, म आज धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई हजुरको वचन अनुसार मैले दिएँ, मैले यही वचनबद्धता गरेँ। तर एउटी सतीदेवी मात्र मैले दिने छैन, किनकि मेरा पुत्र छैनन्, छोरा छैनन्। त्यसै कारणले सम्पत्तिको रक्षा अब फेरि पछि कसले गरिदेला, त्यसैले अरू सबै कन्या हजुरले जहिले भन्नुहुन्छ, जसलाई भन्नुहुन्छ, जुन जुन प्रकारले भन्नुहुन्छ म उसै उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको उपयुक्त दिन निश्चित गरेर हजुरले देवताहरूलाई पठाउन लगाउनुहोस् भनेर दक्ष प्रजापति अत्यन्त प्रसन्न भएर विविध प्रकारका उपचारले के गर्दछन्, नारदजीको पूजा गर्दछन्, सम्मान गर्दछन्। तब नारदजी पनि त्यहाँबाट दक्षसँग बिदा मागेर सरासर स्वर्गतर्फ जानुभयो। नारद ऋषि आएको देखेर सबै देवताहरूले हजुर गएको काम के भयो भनेर प्रश्न गर्दछन्। नारदजीले पनि सतीदेवी बाहेक अरू सबै कन्या दिन्छु भनेर दक्ष प्रजापतिले भनेका छन् भन्ने प्रकारको कुरा सुनाउनुभयो। अनि देवताहरूले धन्य धन्य नारदजी, धन्य धन्य नारद मुनि भन्दै नारदजीको प्रशंसा गर्दै जय जयकार गर्दै विवाहको उपयुक्त दिनलाई निश्चित गरेर के गरे, नारदजीलाई त्यहाँबाट पठाए। त्यसपछि विवाहको सामग्री तयार गरेर देवताहरू कन्यादान लिन भनेर दक्ष प्रजापतिको घरमा पुगे। दक्ष प्रजापतिले पनि देवताहरू आएको देखेर अत्यन्त आनन्द मान्दै मंगल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार नारदजीले भने अनुसार 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरूले पनि कन्यादान पाएर अत्यन्त हर्षपूर्वक अत्यन्त प्रसन्नतापूर्वक आफ्ना आफ्ना पत्नीलाई आफ्ना आफ्ना स्त्रीलाई लिएर आफ्ना आफ्ना आश्रमतर्फ प्रस्थान गर्दा भए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारेर एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, मेरा पत्नी छैनन्, मेरो विवाह भएको छैन, अब मलाई कसले कन्या देला भनेर ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष प्रजापतिकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ भनेर आफै जान्छु भनेर शिवजी दक्ष प्रजापतिको घरमा जानुभयो। दक्षले महादेव आउन लागेको परैबाट देखेर बिरणीसँग भन्दछन्, हे स्त्री, हे पत्नी, त्यो आउन लागेको महादेव हो, के भन्न आयो होला भनेर कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर अत्यन्त अपमानपूर्वक माथि आइज भनेर डाक्दछन् र सोद्धछन्, हे महादेव, आज मेरो घरमा के कति कामले आइपुगेस् भनेर अत्यन्त अपमानजनक अत्यन्त हेला गरेर दक्ष प्रजापति बोल्दा अनि महादेवले भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घरमा आउने मेरो अरू केही पनि प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी रहेछन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गरेर देऊ। महादेवको यस्तो प्रकारको वचन सुन्न साथ दक्ष प्रजापति अत्यन्त रिसाएर भन्दछन्, हे पापिष्ठ महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो छस् भने मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर, डमरू त्रिशूल लिएर, बुढो साँडेमा चढेर हिँड्ने, विष भाङ धतुरो खाएर, भूत प्रेत नचाएर मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरै अगाडि आएर यस्तो अयोग्य कुरा कसरी गरेछ? जा अब त गइहाल, मेरो घरमा नबस भनेर हातमा समातेर दक्ष प्रजापतिले धपाए। महादेवले त्यस्तो किसिमसँग दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनेर साह्रै नै चित्त दुखाएर बाहिर आएर नदिने भए दिन्न भनी त भइजान्थ्यो, यस्तो निन्दा गर्नुपर्ने कुनै आवश्यकता थिएन। अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदिला भन्ने मनमा तर्क वितर्क गर्दै भगवान विष्णुको वैकुण्ठ धाममा महादेव सरासर पुग्नुभयो। विष्णु भगवानले पनि शंकरजी आएको देखेर हत्तपत्त आफ्नो ठाउँबाट उठेर उच्च आसनमा बसालेर आज शिवजीको सत्कार गर्दै प्रश्न गर्नुहुन्छ, के कति कामले आज हजुरले दुःख पाउनुभयो, के कति कामले आज परिश्रम गर्नुभयो, के कति कामले आज हजुर वैकुण्ठ आउनुभयो भनेर भगवान विष्णुले प्रश्न गर्नुभयो। अनि महादेवले आफू दक्षको घरमा गएको र दक्षले दुर्वाच्य बोलेर अपमान गरेको सबै सबै प्रकारका कुरा सुनाइसके पछाडि अब महादेवले भन्नुहुन्छ, हे विष्णु, मेरा स्त्री छैनन्, आज मेरो घरमा पत्नी छैनन्, त्यसैले मेरो घर पनि छैन। यही कुरा गर्नका निम्ति हजुरका समक्षमा आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछन् त्यही काम गर्नुहोस् भनेर महादेवले भन्नुभयो। तब महादेवको त्यस्तो करुणामय वचनलाई सुनेर भगवान विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउला, हजुरले सन्देह गर्नु पर्दैन। म अहिले नै दक्ष प्रजापतिको घरमा जान्छु। म फर्केर नआउने समयसम्म हजुर यहीँ निवास गर्नुहोला, हजुर यहीँ बस्नुहोला भनेर भगवान विष्णुले महादेवलाई पर्खाएर आफू चाहिँ दक्ष प्रजापतिको घरतर्फ जानुभयो। दक्ष प्रजापतिले पनि भगवान विष्णु आएको देखेर माथि डाकेर आदरपूर्वक बसालेर, हे विष्णु, आज मेरो घरलाई किन पवित्र पार्नुभयो, के कति कामले हजुर आउनुभयो, आज्ञा होस् भनेर सोधेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही कुरा माग्न आएको हुँ, तिमीले दिने भए मात्र माग्दछु, नदिने भए मैले माग्दिन। भगवान विष्णुले भन्नुहुन्छ। त्यति सुन्न साथ दक्षले भन्दछन्, हे भगवान विष्णु, हजुरले मागे जति जे वस्तु भए पनि दिनेछु, के चाहियो हजुरलाई आज्ञा गर्नुहोस्। यस्तो प्रकारको कुरालाई सुनेर भगवान विष्णुले भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन्। आज तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाएर उद्धार भए। अब सतीदेवी छन्, ती कन्या मलाई कृपा गरेर दिनु पर्यो। भगवान विष्णुको यस्तो प्रकारको वचनलाई सुनेर दक्ष प्रजापतिले अत्यन्त चिन्तित हुँदै भन्दछन्, हे भगवान विष्णु, मेरा पुत्र मेरा छोरा नहुनाले सम्पत्तिको रक्षा गर्नका निम्ति राखेको आज दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले, बाचा हारेको हुनाले दिन कर लाग्यो। ती कन्या अब हजुर के भइन्? अब सुदिन निश्चित गरेर कन्यादान लिनका निम्ति हजुर आउनुहोस्। यस्तो दक्षको वचनलाई सुनेर भगवान विष्णुले हुन्छ भनेर सरासर वैकुण्ठ जानुभयो।
अनि भगवान विष्णु आएको देखेर महादेवले सोध्नुभयो, हे भगवान विष्णु, हजुर गएको काम के कस्तो भयो, सफल भयो कि भएन भनेर सोद्धा विष्णुले उत्तर दिनुभयो, हे ईश्वर, म गएको काम त पुग्ला जस्तो भयो, तर मैले आफैलाई भनेर मागेर आएको छु। हजुरले त्यो दिनमा वृद्ध सन्यासीको रूपलाई धारण गरेर कन्यादान दिने ठाउँमा आएर भिक्षा माग्नु र मलाई भिक्षा नदिकन कन्यादान लिएमा दिएमा लिने र दिने दुवैलाई मैले श्राप दिनेछु भनेर भन्नुहोला। अनि मैले भन्नेछु, हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि मैले भिक्षा दिनेछु, मलाई नसराप, हामीलाई नसराप, बरु यहाँ आएर बस भनेर आफू बसेकै छेउमा हजुरलाई बसाली राख्नेछु। र दक्ष प्रजापतिले कन्यादान दिँदा दक्षका आँखालाई छलेर सतीदेवीको हात हजुरको हातमा मैले अवश्यमेव पारिदिनेछु, यस दिनमा यो बेलामा आउनुहोला है भनेर दक्षसँग भएको सारा प्रकारको विवरण, सारा प्रकारको वार्तालापलाई एक एक गरेर विष्णुले महादेवलाई सुनाउनुभयो। भगवान विष्णुका त्यस्ता प्रकारका उपयुक्त कुरालाई सुनेर अत्यन्त प्रसन्न हुनुभएका महादेव अवश्य पनि म आउनेछु भनेर गदगद चित्तले अत्यन्त खुसी हुँदै अत्यन्त हर्षित हुँदै सरासर कैलाशतर्फ जानुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्षकन्या विवाह वर्णनं नाम तृतीयोऽध्यायः। नारायण हरे हरे। भक्तवृन्द, कथालाई समापन गरेसँगै आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी दिव्यार्पणमस्तु।